हेलो साथीहरू, स्वागत छ मेरो पिएल गुरुङ युट्युब च्यानलमा। तपाईहरुलाई फेरि पनि आज नयाँ भिडियो र नयाँ ठाउँको भिडियो लिएर आएको छु। पक्कै पनि तपाईहरुले मन पराउनु हुनेछ भन्ने आशा गरेको छु र आज कहाँ जाँदैछु तपाईहरुलाई यो मेरो भिडियो मार्फत देखाउनेछु। यति भन्दै अब हामी लाग्छौँ है। यसरी है समुद्र घुम्न जान भनेपछि टोलीले यसरी पुरा है फोटो सोटो सुट गर्नको लागि भनेर है पुरै केटाहरू यसरी पुरा बसेका छन्। हाम्रो रुम यही हो, हेर्न सक्नुहुन्छ। थोरै अगाडिको म भिडियो बनाउँछु। अहिले चाहिँ कि यहाँ चाहिँ बाटो क्रस गर्नुपर्छ, त्यही भएर अलिकति डर हुन्छ। यस्तो घाम लाग्छ कि लास्टै, तर त्यही पनि हावा लागिरहेको छ, मजाको चिसो छ, दामी हावा लाग्छ है टोलीहरू पुरा है। कस्तो घाम लागिरहेछ कि बाहिर जाऊँ है, बाहिर। लास्टै हामी रोड क्रस गरेर यता आइसकेका छौँ। अनि लास्टै गर्मी हो, उताको साइडबाट पनि जान मिल्छ, तर लास्टै गर्मी भयो के, त्यही भएर यो साइडबाट हिँड्ने घामको लागि सेफ भयो। लास्टै घाम छ, 5 बजिसक्यो, लास्टै घाम छ। हेर्न सक्नुहुन्छ हाम्रै ग्याङ, पुरै ग्याङ हिँडिरहेको छ। अनि म पछाडि पछाडि टोलीहरूको। यहाँ चाहिँ पुरै खाम्सा मार्केट रहेछ क्या। खाम्सा भनेपछि 5 रुपियाँदेखि लिएर 11.50सम्म सामान पाउँछ यो भित्र। 5 रुपियाँदेखि लिएर 11.50को सामान पाउँछ, पुरै सामान पाउँछ, सामान पाउँछ। यो भित्र एक दिन गएर घर जाँदाखेरि लिएर जानु छ यहाँबाट। टोलीहरू पुरा हिँड्ने के हुन्छ खुट्टामा के ठाउँ। हाम्रो एम्बुक सिटी हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि हामी टोलीहरू पुरै समुद्र जान लागेपछि फेरि उही त नेपालीको पारा फेरि फोटोको लागि भनेर यस्तै हो, खिच्नको लागि भनेर चाहे जेसुकै होस् है, समुद्रको उमा गएर फोटो खिचेर फेसबुकमा हालौँ भनेर टोलीहरू चिटिक्क परेर हिँडेको छन् कि। विदेश आएपछि त समुद्रमा त पक्कै जानुपर्छ, समुद्र नगए हुँदैन। त्यही भएर केटाहरू डाक्क लाएर है सिँढी च्याट्टै परेर आएको छ नि। त्यस्तै हो, यस्तै हो, सिँढी च्याट्टै परेर आएको छ नि। पुरै बड्डो मान्छे पनि पुरै च्याट्टै परेर आएको छन् कि पुरा बुढो मान्छे पनि पुरा हेन्सी भएर आएका छन् कि। यो खतरा मार्केट, यहाँको ठुलै मार्केट हो क्या यो त है? ठुलै मार्केट रहेछ कि, दामी रहेछ। ऊ पारीसम्म रहेछ ठुलो मार्केट, पारीसम्म दामी मार्केट रहेछ। अस्ति नै गएको थिएँ जान त समुद्र, अब केटाहरूसँग दुईटा हिन्दी बोल्नेसँग गएको, एउटा पाकिस्तानी, एउटा इन्डिया, एउटा नेपाली। अनि कहाँबाट मिल्थ्यो हो कुरो, कति भयो कति रुममा बसिरहेन है। राम्रो रहेछ त ठाउँ त। यहाँ पनि 5 रुपियाँ 75 पैसा हेर्नु, 5 रुपियाँदेखि सुरु 11सम्म पाउँछ। यो खाम्सा मार्केट भन्छ है, यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले एम्बु भन्ने ठाउँमा है, एम्बुको सिटीमा आएको छु। यहाँ कति दिनसम्म, कति महिनासम्म हुन्छ कि दिनसम्म हुन्छ, अनि त्यसपछि फेरि अर्को ठाउँमा जानुपर्छ होला सायद। त्यति दिनसम्म यसो हेरौँ कस्तो कस्तो ठाउँ हुन्छ। आज चाहिँ छुट्टी छ, छुट्टीको दिनमा निस्केको है। आज चाहिँ हामी दिनमा धेरै गर्मी हुन्छ, त्यही भएर निस्किन सकिन्न। अहिले चाहिँ थोरै कम छ, त्यही भएर निस्केको।
त्यही हावा चलेको छ। यो गाडीलाई उसले समातेर अब हेर्न सक्नुहुन्छ कतिको फाइन हानिन्छ। यो बिल्डिङ, यहाँको बिल्डिङ भनेको यस्तै हो। हेर्नु यो गाडीलाई अब फाइन हान्दैछ। यहाँको मेन यो के पार्किङ हुँदैन, गाडी ड्राइभर होला राम्रोसँग अलि ख्याल गर्नु होला, दुःख पाउँछ, पार्किङ बिना नराख्नु होला गाडी। यो राम्रो रहेछ फेरि, यो पुरा सिटी त राम्रो राम्रो रहेछ नेपालको रहेछ। देख्न सक्नुहुन्छ। यहाँ धेरै भिडियो गर्न त पाइँदैन, त्यही पनि यसो भिडियो हल्का गर्दै मात्रै मैले अब अगाडि गएर भिडियो पछि हेर्नु होला। अनि त्यही भएर आज सबै नेपाली नेपाली आएको छ, पाँचैजना नेपाली आएको छ। तर घाम आयो केटा यहाँबाट। अरे यो मार्केट त यो हो के, जजिर मार्केट हो। तर यो मार्केट राम्रो रहेछ। यहाँको भनेको जजिर भनेको एकदम मार्केट, ठुलो मार्केट हो, ठुलो मार्केट हो कि जजिर मार्केट एकदम राम्रो। यो भित्र भनेपछि यस्तो अल सामानहरू पाउँछ कि, अल सामान पाउँछ, मोबाइलहरू पनि राम्रो पाउँछ यसमा, मोबाइलहरू पनि बिक्री गर्छ हौ यसमा त। के गर्नु, मोबाइल किन्न पनि हुन्थ्यो, रुपियाँ छैन, रुपियाँ छैन। बालेन सरले अब सिटीमा के कस्तो हुँदैछ, 2 वर्षपछि मात्रै थाहा हुन्छ यताबाट गएर के कस्तो चेन्ज भएको छ। यति भन्दै अहिलेलाई म हामी हिँड्नुपर्छ, अलि टाढै छ, 15-20 मिनट लाग्छ यहाँ पुग्नको लागि। होइन गाडीहरू जान्दैन, यहाँ त खतरा हो क्या गाडीहरू त, गाडीदेखि त टाढै हो, बबुला चलाउँछ कि बबुला। हाम्रो नेपालमा काठमाडौँ सहरमा त यो जेब्रा क्रसिङको गर्छै गर्दैनन् पनि, ट्राफिक नियमको पालन गर्छन् नै, यो लाइटहरूको पालन गर्छन् गर्दैनन्। यहाँ त पुरै यो पालन गरे नि, यहाँ क्यामेरा हालेछ कि 6000को फाइन लाग्छ, क्यामेरा हालेछ, क्रस गरे त फोटो खिचिहाल्छ। 5-6 हजारको पुरा फाइन परिदिन्छ। त्यही भएर यहाँ फलो गरेन भने एकदम खतरा छ। क्यामेरा फेरि पुरा देखिने सिस्टमले लगाउन्न कि, ट्याक्क यहाँ लगा, यो क्यामेरा हो, ट्याक्क उ गऱ्यो भने खिचिक्क फोटो खिचिदिन्छ, अनि 6000 झ्याम्म मुखलको आउँछ। हामी पनि फलो गर्नुपर्छ, अघि नै जानुपर्छ नि, अहिले त रेड देखायो। अब हामी पुगिसक्नलाई के गर्ने, तर गाह्रो छ हौ खाडी मुलुकमा अनि बस्नलाई। अब समुद्रमा गएपछि मजाको हावाहरू त आउँछ होला, अहिले पनि आइरहेछ भने त, त्यही पनि हिँड्दाखेरि खै पनि पसिनै पसिना भयो क्या लास्टै। टोलीहरू हिँडेका छन् हेर्नु, दैँ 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 गर्दै हिँड्ने नि। तर मलाई लास्टै थके लाग्यो कि पसिना पसिना। टोली तगडा छन् हिँड्नमा, तगडा छन् हिँड्छन्। पुगिसक्न लाग्यो अब उमा समुद्र भन्ने ठाउँमा पुगिसक्न लागेको छ। किन उभिएको जाउनु हो, आइसक्यो अब सिधा, यहीँदेखि सिधा ट्याक्क पुगिसक्यो अब। छक्का पन्जा के टिम हो यो टोली, के टिम हो यो?
हो नेपाली टिम।
नेपाली टिम हो? हो नेपाली टिम पुरै छ, नाम काफी छ नेपाली भनेपछि। के गर्ने, तर नेपालीले यस्तो घाम खानु परेछ खाडी मुलुकमा। नेपाली टिमले हामी।
यहाँबाट अब क्रस गर्छौँ। त्यहाँ पारी, त्यो पारी अब आइसक्यो, लगभग हामी आइसक्यो।
रोड है खेना रोड है।
पहिला रोड क्रस गरौँ अनि त्यसपछि भिडियो गर्छु म।
हुन्छ हुन्छ हुन्छ
रोड क्रस गरेर आयो, यतातिर क्रस गरेर आयो, हामी पुगिसक्नु अब 5 मिनट जति लाग्छ। तर यहाँसम्म आउँदो रहेछ छल्का, सायद समुद्रको छल्काहरू सुनामी आउँछ भन्छन् नि, तर यहाँसम्म आउँदो रहेछ क्या। पुरै बालुवा बालुवा छ कि, तर घामको लास्टै घाम छ है, यस्तो पसिना आएको छ है। तर टोलीहरू हिँडिरहेको छ, पसिना आएको छ, यो पनि टोलीहरू हिँडिरहेको छ। समुद्रको लागि यस्तो दुःख के कस्तो छ हजुरहरूलाई उता गएर पुरा देखाउँछु है। यहाँको कस्तो रहेछ, अरू ठाउँको कस्तो छ अनि यहाँको कस्तो छ, तपाईँहरूले कमेन्ट र अनि सेयर गर्नुहोला र भन्नुहोला के कस्तो छ है। हामीले यहाँ एम्बुको जेद्दा एम्बु भन्छ के अरे, यो जेद्दा एरिया भन्छ, यो जेद्दा एरिया भन्छ। तर यो ठाउँको कस्तो छ म यतातिरको देखाउँछु हजुरहरूलाई। आइसक्यो, सबै फोनमा बिजी केटाहरू, आफू मात्रै भिडियो गर्नलाई लास्टै गर्मी भएछ। हेर्न सक्नुहुन्छ बालुवा बालुवा छ यो ठाउँमा। उताबाट यता आउँछ होला समुद्र त, पुरै यस्तो बालुवा बालुवा छ।
मोबाइल हमर
केटाहरू लास्टै गर्मी छ भन्छ, पसिना काट्दै। हामी फाइनल्ली पुगिसक्न लाग्छौँ। केटाहरूले यस गर्मी भए पनि कुरा गर्दै हँसाउँदै गएका छन्, हँसाउँदै गरेका छन् टोलीहरूले। जे होस्, फाइनल्ली हामी समुद्रको नजिक नजिक आइसक्यौँ है साथीहरू, सक्नुहुन्छ। अब 2 मिनटको बाद अब हामी रुमबाट आधी घन्टा भयो होला हिँडेको, नजिकै रहेछ क्या। केटाहरू चाहिँ मानेन, आउनु नजिकै रहेछ। त्यही पनि साँझको बेलामा यसो हेरिदिउँ भनेर आइदिएको। हेरौँ कस्तो छ, तपाईँहरूलाई देखाउँछु म आज फर्स्ट समुद्रको सिनहरू है, तपाईँहरूलाई देखाउँछु। तर हामी चाहिँ यहाँबाट बाटो क्रस गर्नुपर्छ है, गाडी त आएको छैन, अर्को ट्र्याकबाट आएर रहेछ। यस्तो रुको रुको, धेरै से गाडी आ रहा है,
गाड़ी आते ही रहेगा
अरे गाडी आ रहा है यार,
एक एक करके आते
अच्छा जगह से पार करना चाहिए हम लोग यार।
ये है।
फाइनली हामी आइसक्यौँ। तर सही रहेछ, हेर्दा त दामी छ, तर अहिले गाडी हिँडेको छैन कि, सल्लाह टाइम भएको छ, त्यही भएर गाडी हिँडेको छैन। पुरा हेरेर हिँड्नुपर्छ कि, खतरा छ पार्किङ गर्ने टन्नै रहेछ। घाम अझै डुबेको छैन नि। हेर्न सक्नुहुन्छ, त्यो बस्ने घुम्नको लागि राम्रो रहेछ। खुट्टा दुख्यो अरे, लास्टै खुट्टा दुख्यो, आधी घन्टा हिँडेको खुट्टा दुखेछ, काटेछ यार चप्पलले, चप्पलले काटेछ साथीहरू। तर दामी हावा लाग्दो रहेछ कि। अच्छा, दामी बिल्डिङहरू छ कि। Wow, super nice, very nice भन्छ, त्यस्तै छ, राम्रो मान्ने। तर यहाँ धेरै जस्तो यो समुद्रमा कस्तो आउँछ भनेपछि घाम बुड्न लागेको हुन्छ नि, यो घाम बुड्न लागेको यस्तो दामी देखिन्छ कि घाम बुड्न लाग्यो राम्रो देखिन्छ, त्यही हेर्नको लागि रहेछ। पुरै पार्क रहेछ कि। आइसक्यो फाइनली, आइसक्यो, समुद्र पुग्यो ल। आज एम्बुको समुद्र पनि पुगियो। दामी छ, ठाउँ चाहिँ दामी छ, ठाउँ चाहिँ राम्रो रहेछ। यति नजिक रहेछ, आधी घन्टामा पुग्ने। ल यस्तो दामी रहेछ, हेर्न सक्नुहुन्छ है। साउन्ड के अच्छा साउन्ड आ रहा है। अरे बाप रे, खूबसूरत है यार, बहुत बढ़िया है, दामी। अरे बाप रे, फाइनली हामी समुद्र पुग्यौँ। यहाँ आएर बस्नु लाग्यो टोलीहरू, यसरी बस्नु पर्दो रहेछ कि, तर रात पऱ्यो कि तर मजाको हावा लाग्दो रहेछ, यस्तो दामी हावा लाग्दो रहेछ कि, मजाको रहेछ कि यस। अरे बाफ्रे, तर रहेछ। अहिले चाहिँ हामी कहाँ पुग्यौँ? समुद्रको ठाउँमा पुगिसकेका छौँ है साथीहरू, हेर्न सक्नुहुन्छ। तर हिँडेर हो कि अलिक गर्मी जस्तो लाग्यो, हावा त चलिरहेछ, हिँड्दाखेरि अलिकति गर्मी जस्तो महसुस भयो कि। तर त्यहाँ पुगिसकेपछि गर्मी भएको छ भन्ने महसुसै हुँदैन कि टोलीहरूको। म पुगिसकेपछि अहिले महसुस छ टोलीहरूलाई। ओ उताबाट गाडी आउँछ हेर है, राम्रोसँग गाडी उताबाट आउँछ, गाडीहरू आउँछ, राम्रोसँग हेर्ने टोली हो, लाग्नुपर्छ है।
गाडी हेरेर हिँड्नु।
गाडी यतातिरबाट आउँछ।
गाडी छैन।
हाम्रो बालेन सरले यस्तै होइन बनाएको, यस्तै अहिले गाडी छैन अहिले, हामी हिँड्छौँ।
बाटो छैन।
तर यहाँको हेर्नु, यहाँको महत्त्व यस्तो रुखको महत्त्व छ। हाम्रो भनेपछि काटेर पुरै दाउरा बनाइहाल्छन् कि, तर यहाँ भनेको यस्तो दामी छ। यो कहाँ छ रहेछ कि। अहिले म त एकछिन बसी लास्टै गरियो बस, आया लास्टै गरियो, एकछिन बसिदिनु पऱ्यो कि। टोलियो जाउँ त्यहाँसम्म पुग्यौँ, हामी आइसक्यौँ कि त्यहाँसम्म अलिकति मात्रै छ। ए यताबाट जाउँ, ल जाउँ। अब हामी पुगिसक्यौँ, त्यही पनि खुट्टा दुख्यो, लास्टै खुट्टा दुख्यो कि, लास्टै खुट्टा दुख्यो, आधी घन्टा भइसक्यो। नजिक समुद्रको नजिक आउँदा आउँदा यस्तो मजाको हावा कि, लास्टै दामी हावा आयो कि। तर घाम भए पनि तर यहाँ पुगेपछि हावा कस्तो छल्का आइरहेको छ यार। केटा हो, समुद्र आइयो त। फाइनली हामी एम्बुको साउदी अरब जेद्दा एम्बुको समुद्रमा पुगिसक्यौँ। तपाईँहरूलाई देखाउँछु यहाँ। अब हाम्रो यस्तै यस्तै बनाउँदै हुनुहुन्छ।
यस्तै गराउँदै हुनुहुन्छ, जे होस् खुसी लाग्छ हेर्दाखेरि, पैदल यात्राको लागि सहज हुन्छ। हामी पुगिसक्यौँ फाइनली, हामी समुद्र पुग्यो। हो कि कस्तो लाग्यो केटा? समुद्र कस्तो छ? समुद्र कस्तो छ केटा? राम्रो रहेछ है। झल्का हेर न माथि दामी। अब यो घाम बुढेपछि यस्तो दामी देखिएला, अहिले घाम बुढेपछि राम्रो देख्छ हन्, अहिले दामी देख्छ होला कि। बाटो यस्तो बनाइदियो है रनिङको लागि।
हिँड्नु न दाइ अलिकति।
छेउमा त बोर्ड होइन हौ, जहाज जहाज जहाज। ल फाइनली हामी पुग्यो साथीहरू। के कस्तो छ सक्नुहुन्छ सबैले। खतरा छ हेर, तर यहाँ नुहाउन पाउँदैन है। दामी समुद्रमा आइसक्यो। टोलीहरू पुरा रमाछ, समुद्रमा रमाछ, खतरा रमाइरहेको छ टोलीहरू। समुद्र पुरै पानी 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 पानी। यहाँबाट कहाँ पुग्ने हो के? यहाँबाट जाने नि कहाँ? यहाँबाट जाने कहाँ पुग्ने हो? समुद्र ल गाइस हेर्नु है, हाम्रो यस्तै रमाछन् टोलीहरू पुरा फोटो खिचेर है। साउदीको समुद्रमा, समुद्रमा साउदीको समुद्रमा भन्दाखेरि एम्बु भन्ने ठाउँमा, एम्बु सिटी। हामी रमाछौँ। तपाईँहरू आउनु भएको छ कि नै, को को आउनु भएको छ कमेन्ट गर्नु होला। र अनि त्यसपछि लाइक र सब्सक्राइब जति सक्दो बढाउनु होला। जो जसले हेर्नु भएको छ लाइक र सब्सक्राइब मेरो च्यानलमा है साथीहरू। यस्तै यस्तै भिडियो मैले तपाईँहरूलाई देखाउने छु। अनि तपाईँले सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। र अहिलेलाई भनेपछि मैले यतिमा इन्ड गर्दैछु। अब अर्को भिडियोमा भेटौँला। तपाईँहरूले लाइक कमेन्ट अनि गर्नुभएपछि मात्रै अर्को भिडियो लिएर आउनेछु। यति भन्दै अहिलेलाई हामी बिदा भयौँ त। ल बाई बाई। टोली हेर्नु होला है। फाइनली हामी रुममा पुग्यौँ। भर्खरै 1 घन्टा लाग्यो। लास्टै नहिँडेको बानी भएर खुट्टा लास्टै दुख्यो। पुगिसक्यो फाइनली। अब हुन्छ, हाम्रो रुम यस्तै छ। ए माथि सामान राख्ने हो, तल यस्तो गरेर बस्नुपर्छ, सुत्नुपर्छ हेर्नलाई। ओके, यति भन्दै मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छ यदि पनि साथीहरू गर्नुभएको छ, उहाँहरूले कमेन्ट छोडिदिनु होला, सल्लाह सुझाव दिनु होला।
अनि त्यसपछि नयाँ साथीहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्दै अहिलेलाई म भिडियो अफ गर्न गइरहेको छु।